कैलालीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद कार्य रोकेको छ। खाद्यले धान खरिद नगर्दा किसानहरूले झन्झट खेप्नु परेको बताएका छन्। धनगढी 11 का श्यामलाल राणा एक ट्रली धान लिएर सोमबार धान खरिद केन्द्र मोहनपुर पुगेका थिए। बिहान मोहनपुर आउने र साँझ धान बिक्री नगरी घर फर्किने गर्न थालेको राणालाई 4 दिन भएको छ। बिहिबार पनि मोहनपुर खरिद केन्द्रमा भेटिएका राणाले खाद्यले खरिद कोटा पूरा भयो भनेकाले धान बिक्री नभएको बताएका छन्। उनले कोटा थप हुनासाथ कुपन लिन पाइएला भनेर दिनहुँ आउनु परेको बताए। श्यामलालसँगै उनका छिमेकी पनि एक ट्रली धान लिएर सोमबार नै मोहनपुर खरिद केन्द्रमा आएका हुन्। उनले पनि धान बिक्री गर्न नपाएको बताएका छन्। मोहनपुर खरिद केन्द्रमै भेटिएका मानसिंह राणा भने आइतबारदेखि दिनहुँ धान बिक्री गर्ने आशमा आउने गरेका छन्। गोदावरी 9 घर बताउने उनले एक ट्रली धान बिक्री गर्न ल्याएका छन्। उनले पनि धान कुर्नु मात्रै 5 दिनदेखि मोहनपुर आउनु परेको गुनासो गरेका छन्। कञ्चनपुरको लालझाडी 2बाट 5 दिन अगाडि अर्थात् आइतबार एक ट्रली धान बिक्री गर्न आएका प्रवेश राणाले निराश हुँदै आफ्नो र आफ्ना छिमेकीको 2 ट्रली धान बिक्री गर्न नपाएको गुनासो गरे। उनले सरकारले छिटो कोटा बढाएर सबै किसानको धान खरिद गर्नुपर्ने माग गरेका छन्। धान बिक्री गर्न निकै समस्या झेल्नु परेको छ। बिहिबार बिहान मोहनपुर खरिद केन्द्रमा 15वटा धानको ट्रली थिए। धान बिक्री गर्न कुपन नपाएकाले ती ट्रली खरिद केन्द्र परिसरमा खडा गरिएका हुन्। केही किसान भने कोटा सकिएको जानकारी पाएपछि धान सहित घर फर्किएको त्यहाँ भेटिएका राम लखन राणाले जानकारी दिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीका लागि 35,000 क्विन्टल धान खरिदको कोटा निर्धारण गरेको थियो। बिहिबार बिहानसम्म 28,442 क्विन्टल धान खरिद भइसकेको प्रादेशिक कार्यालय धनगढीका प्रबन्धक दीपक थापाले बताएका छन्। बिहिबार बिहानसम्म 28,442 क्विन्टल धान खरिद गरिसकेको र कोटा अनुसारको थप धानको कुपन पनि गत शुक्रबारसम्म वितरण भइसकेको छ। अहिले थप धान खरिद गर्न नसकिने सूचना निकालेको उनले बताएका छन्। केन्द्रले थप खरिदको निर्णय गर्यो भने फेरि कुपन वितरण गरेर खरिद गर्न सकिने र अहिले कोटा थप्ने निर्णय नभएको उनले बताएका छन्। कैलालीमा धान खरिदको कोटा बढाउन केन्द्रमा छलफल भइरहेको थापाले जानकारी दिएका छन्। दोस्रो चरणका लागि कोटा थप हुनासाथ सार्वजनिक सूचना निकालेर नै कैलालीका 6वटै खरिद केन्द्रबाट कुपन वितरण गरिने उनले बताएका छन्। खाद्यले कैलालीमा धनगढीको मोहनपुर, टिकापुर, सत्ती, भजनी, जोशीपुर र गौरीगङ्गामा खरिद केन्द्र राखेको छ।